जम्मा भएर प्रस्थान गर्ने क्रम जारी नै छ र त्यो जारी नै भइरहँदाखेरि अहिले नेता तथा कार्यकर्ताहरू भृकुटी मण्डपतर्फ जानको लागि अहिले रत्नपार्कको वरिपरि भेला भएर अगाडि बढ्ने भनेर 11 बजेसम्ममा भेला हुने र 11 बजेबाट र्यालीका रूपमा अगाडि बढ्ने भनेर हिजो हामीलाई र्याली व्यवस्थापन तथा जन परिचालन स्वयंसेवक परिचालन समितिका संयोजकहरूले बताउनु भएको अवस्था थियो। जुन विशेष महाधिवेशन सम्पन्न गर्नका लागि 18वटा उपसमितिहरू निर्माण गरियो र 18वटा उपसमितिहरू निर्माण गरिसके पछाडि ती उपसमितिहरूले अहिले आफ्नो सम्पूर्ण तयारी पूर्ण रूपमा सकिसकेको अवस्था छ र ती तयारी सकिसके पछाडि अहिले विशेष महाधिवेशनका लागि नेता तथा कार्यकर्ताहरू जुटिसकेको अवस्था छ। नेपाली कांग्रेसमा अहिले यति बेला निकै नै चासोको रूपमा हेरिएको अवस्थामा के थियो भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मुद्दालाई उठाइरहँदाखेरि संस्थापन पक्ष मानिएका अहिलेका वर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित संस्थापनका अध्यक्ष नै रूपका रूपमा चाहिँ सभापतिकै रूपमा रहनुभएका शेरबहादुर देउवाले समेत यो विशेष महाधिवेशन नगर्नका लागि निकै नै दबाब बढाइरहेको स्थिति थियो। तर महामन्त्री समूहहरू भने अगाडि बढिसकेको अवस्थामा आजको यो विशेष महाधिवेशन रोक्नका लागि अनेक प्रयास हुँदाखेरि पनि विशेष महाधिवेशन सुरु हुन गइरहेको जस्तो देख्न सकिन्छ। देशभरबाट अहिले प्रतिनिधिहरू आइरहेको छन् भने भृकुटी मण्डपतर्फ अगाडि जानको लागि अहिले भेला भइरहेको अवस्था छ। यति बेला म रानी पोखरीमा छु र रानी पोखरीमा अहिले देशभरबाट नेता तथा कार्यकर्ताहरू आएर यहाँ भेला भइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ अबको केही बेरमा र्यालीतर्फ विभिन्न स्थानबाट आएका र्यालीहरू यहाँ आउने र आएका र्यालीहरूलाई चाहिँ यहाँबाट अगाडि बढ्ने र भृकुटी मण्डपतर्फ प्रस्थान गरेर त्यहाँबाट चाहिँ विशेष महाधिवेशनको स्थानमा पुग्ने भनेर हामीलाई चाहिँ यहाँ भनिरहेको अवस्था छ भने उहाँहरू अगाडि बढ्नको लागि तयारी गरिरहेको अवस्था छ। म यति बेला यो र्यालीमा सहभागी हुनको लागि आउनुभएका विशेष महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न जिल्लाबाट आउनुभएका नेपाली कांग्रेसमा आस्थावान नेता तथा कार्यकर्ताहरूसँग विशेष महाधिवेशनमा प्रतिनिधिका रूपमा आउनुभएका 14औं महाधिवेशनका प्रतिनिधिहरूसँग महाधिवेशन प्रतिनिधिहरूसँग नेता समेत हुनुहुन्छ, उहाँ महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ, उहाँसँग कुरा स्वागत छ।
धन्यवाद।
अब अहिले जिल्लाबाट चाहिँ आइरहेको अवस्था छ। अब यो विशेष महाधिवेशनलाई मुख्य गरी दुईवटा एङ्गलबाट हेरिरहेको अवस्था चाहिँ हो। एउटा नेतृत्व परिवर्तन हुन्छ अथवा चाहिँ नीति मात्र परिवर्तन भएर अगाडि बढ्छ भनेर हेरिरहेको अवस्था चाहिँ हो। र यो अवस्थामा तपाईँहरूलाई के खालको जानकारी प्राप्त भएको छ? अब यहाँबाट नेतृत्व नै परिवर्तन गरेर अगाडि बढ्ने भन्ने खालको जानकारी प्राप्त भएको छ कि नीति मात्र परिवर्तन गरेर अगाडि बढ्ने भन्ने चाहिँ जानकारी प्राप्त भएको?
होइन, सबभन्दा पहिला त विशेष महाधिवेशनमा जसरी आज काठमाडौँमा जति पनि महाधिवेशन प्रतिनिधि शुभेच्छुक साथीहरू जसरी काठमाडौँ आउनु भएको छ, यो काठमाडौँमा आउनु मुख्य ध्येय भनेको चाहिँ नेतृत्व परिवर्तन गरेर जाने कुरा हो। तर नेतृत्व परिवर्तन कहिलेकाहीँ चाहिँ हामीले बाहिरबाट गर्ने कुरा सँगसँगै त्यहाँनिर हामीले चाहिँ बहुमतको कुराहरू 51% पुर्याउने कुराले पनि अर्थ राख्ने गर्छ। त्यसकारणले अहिले भृकुटी मण्डपमा त्यहाँ हाम्रो महाधिवेशन प्रतिनिधि साथीहरूको पनि अहिले त्यहाँनिर चाहिँ रजिस्ट्रेसन चलिरहेको अवस्था छ। अब हामी 51% भन्दा ज्यादा भयो भने हामी नेतृत्व परिवर्तन गरेर जान्छौँ, किनभने अहिलेको यत्रो मान्छे यति धेरै कार्यकर्ताहरू काठमाडौँमा आउनु भनेको सबभन्दा पहिलो उद्देश्य भनेको नेतृत्व परिवर्तन गरेर जाने हो। नत्र यति धेरै विवाद गर्नुपर्ने, यति धेरै लफडा गर्नुपर्ने अर्को कुनै विषय नै छैन नि, होइन? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हाम्रो पार्टीले मौजाद रहेको जति पनि हाम्रो विधान कार्यान्वयन गर्ने सन्दर्भमा कुरो के हो भन्दा 51% भन्दा साथीहरू चाहिँ आज उपस्थित हुनुभयो भने भोलिको बन्द सत्रले चाहिँ नयाँ नेतृत्व गरेर
त्यसले गर्दाखेरि पार्टी दुई टुक्रा हुने हो कि भन्ने खालको प्रश्न पनि उठिरहेको छ। यस्तो अवस्था
त्यो आउँदैन। त्यो सबै चाहिँ के हो भने विशेष महाधिवेशनलाई प्रभावित बनाउनको लागि चाहिँ कार्यकर्तालाई चाहिँ भड्काउनको लागि भनिएको कुरा मात्रै हो।
विशेष महाधिवेशनको पक्षमा अहिले अलि बढी पाका उमेर समूहका नेताहरू भन्दाखेरि पनि पछिल्लो समयका युवा पुस्ताका नेताहरू अलि बढी लागेको विशेष आइरहेको जस्तो देखिएको छ। यसलाई कस्तो किसिमबाट बुझिएको छ भने महामन्त्रीको नेतृत्व गरिरहनुभएका दुईजना युवाहरू अब भूमिका रहने उहाँहरू अवस्थामा चाहिँ पुरानो पुस्ताहरूलाई सम्मानका साथ विदाई गरेर अगाडि बढ्नुपर्नेमा अलि अपमान गर्ने बढ्नुभयो उहाँहरू भनेर त्यस्तो किसिमको आरोप पनि आउने गरेको छ। यस विषयमा तपाईँहरूको भनाइ चाहिँ के हो?
होइन, कसरी अपमान हुन्छ? विशेष महाधिवेशन जसरी गएको भदौको 23 र 24 गतिको जसरी जेनजी पुस्ताले आन्दोलन गर्यो, यो भनेको चाहिँ कुनै नेताले व्यक्तिगत रूपमा लागेको इच्छा र रहरको कारणले बनेको चाहिँ अवस्था होइन नि त। यो त एउटा देशको सम्पूर्ण युवा पुस्ताले गर्न खोजेको एउटा चाहिँ रिभोल्युसन, एउटा चाहिँ आन्दोलन थियो। त्यो आन्दोलनले चाहिँ घटाएको एउटा घटित घटनाले पार्टी पनि कम्तीमा रिफर्म हुनुपर्छ। रिफर्म हुने कुरा र पार्टीहरूलाई ससम्मान विदाई गर्ने कुरा त उहाँहरू आउनु पर्यो। र यसमा चाहिँ के हो त भन्दा पार्टीले चाहिँ जसरी विधानमा चाहिँ व्यवस्था गरेको जुन विधान के अरे धाराहरू छ अथवा व्यवस्था छ, त्यो व्यवस्था अनुसार जाउँ भन्दा गर्दाखेरि उहाँहरूलाई कसरी अपमान भयो? त्यो अपमान उहाँहरूले चाहिँ खालि उहाँहरूले सोचेको कुरा हो। र के हो त भन्दाखेरि पार्टीलाई जसरी केन्द्रीय कमिटीले पार्टीको चाहिँ एउटा विशेष गरेर केही मान्छेहरूको मात्रै एउटा चाहिँ मुठीको अथवा उहाँहरूको कब्जामा रहने गरेर जुन पार्टीलाई चाहिँ घेराबन्दी गरेको छ, यो घेराबन्दीबाट बाहिर निकाल्नको लागि पनि हो। र विशेष भनेको त देशमा जसरी अप्ठ्यारो अवस्था सिर्जना भयो, यो अप्ठ्यारो अवस्था सिर्जना भइसकेपछि पार्टी पनि सच्चिनुपर्छ र पार्टीको नेतृत्व परिवर्तन गरेर जाने कुरा त यो कुनै व्यक्तिले अथवा मलाई इच्छा लागेको कारणले भनेको कुरा पनि होइन। एउटा देश नै आज अर्कै मोडमा गइसकेको अवस्था छ। त्यस कारणले उहाँहरूले अब महामन्त्रीहरूलाई चाँडो भयो भन्नुभयो, कसरी महामन्त्री चाँडो हुन्छ? महामन्त्रीको चाहिँ एज आज हेर्ने हो भने होइन, अन्य देशका तुलनामा पनि उहाँहरूको यसभन्दा धेरैभन्दा धेरै जुनियर पुस्ताले चाहिँ नेतृत्व गरिरहेको अवस्था छ भने महामन्त्रीहरू धेरै काबिलियत हुनुहुन्छ। त्यो पनि होइन। फेरि अर्को कुरा फेरि यो विशेष महाधिवेशनले जसरी सत्तामा आएका नामको नेतृत्व नै गर्छ भन्ने पनि त होइन नि। विशेष महाधिवेशनमा त तपाईँको विधानमा जसरी एउटा क्याटेगोरी, एउटा चाहिँ रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट पुरा गरेका जो कोही आएर सभा उहाँहरूलाई सबैलाई खुल्ला छ नि त होइन। अर्को विश्वप्रकाश बन्ने या प्रदीप पौडेल बन्ने, गगन थापा बन्ने मात्रै कुरा होइन नि, उहाँहरू पनि त आएर चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ। मतदान भयो भने महाधिवेशन प्रतिनिधिले चाहिँ पत्याएछन् भने त अर्को एबिसी भन्ने मान्छे पनि त सभापति बन्ने खुल्ला चाहिँ वातावरण त छ त। यसमा चाहिँ त्यस्तो साँघुरो सोचाइ गरेर महामन्त्रीहरूलाई त्यसरी चाहिँ क्रिटिसाइज गर्न चाहिँ हुँदैन भन्ने लाग्छ। र यो कसैलाई चाहिँ नेता बनाउनको लागि गर्न खोजिया पनि होइन। कांग्रेस सच्चिनुपर्छ। कांग्रेस केही अलिकति बुढा अथवा उहाँहरू वृद्ध हुनुभयो सम्मान विदाई गर्ने आजको चाहिँ एउटा हो। र नयाँ पुस्ता भन्दै गर्दा के हो भने सोचबाट पनि उहाँहरू चाहिँ युवक हुनु भएर आउनु। अब एउटा खालि चाहिँ अब उमेरले मात्रै तन्नेरी भन्दा पनि काम गर्ने जोस जाँगर पनि यदि छ भने लैजाने कुरामा त्यसमा चाहिँ एउटा चाहिँ भनौँ न त्यसरी बाहिर पनि त्यो चिन्ता एकदमै परिपक्व तरिकाले चाहिँ यो आजको चाहिँ सुरुवात भएको महाधिवेशनले एउटा खालको निचोड र देशलाई पनि एउटा मार्गदर्शन दिने तरिकाले अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले तपाईँहरूलाई भ्रिकुटी मण्डप आसपासको दृश्य देखाइरहेका छौँ। बिहानदेखि नै तपाईँहरूलाई यहाँको वस्तुस्थिति बारेमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अहिले म यति बेला रत्न पार्कमा छु। रत्न पार्कमा स्पेसल गरेर म चाहिँ रानी पोखरीको साइडतर्फ छु र यहाँबाट आउने प्रतिनिधिहरू र्यालीका लागि आउने क्रम नै भइरहेको छ। यसरी काठमाडौँका बीचमा चारवटा कांग्रेस चाहिँ समर्थन गरिरहेका स्वतःस्फूर्त रूपमा नेता तथा कार्यकर्ता अहिले बिहान अवस्था छ र उनीहरूले अहिले निकै नै चासोको साथ हेरिरहेको विषय के छ भने नेतृत्व परिवर्तन हुन्छ अथवा चाहिँ नीति मात्र परिवर्तन गरेर अगाडि बढ्छ भन्ने विषय चाहिँ निकै चासोको साथ हेरिरहेको अवस्था छ। र यति बेला हामीले कुराकानी गरिरहँदाखेरि नेता तथा कार्यकर्ताहरूले पनि 51% भन्दा बढी 14औं महाधिवेशनका सहभागी भयो भने यसले परिवर्तन गरेर अगाडि बढ्ने र 51औं महाधिवेशनबाट चाहिँ 51% भन्दा कम चाहिँ प्रतिनिधि सहभागी भएको खण्डमा त्यो घट्ने भनेर भनिएको अवस्था छ। अहिले निकै नै ठुलो र्याली अहिले यो काठमाडौँको रत्न पार्कलाई वरिपरि घेरेर अहिले यहाँ अगाडि बढिएको अवस्था छ र केही र्यालीहरू अहिले भ्रिकुटी मण्डपतर्फ प्रस्थान गरिरहेको अवस्था देखिरहेका छौँ भने केही र्यालीहरू यहाँ आउने क्रम जारी नै छ।
अहिले छिटपुट मात्रामा केही र्यालीबाट यहाँ आइरहेको हामीले देखिरहेका छौँ भने विभिन्न स्थानबाट नेताहरू समेत यहाँ आइरहेको हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छु।
नेपाली कांग्रेस एउटा यस्तो पार्टी हो जो इतिहास बोकेको भएर म पनि लागेको हो। यो एउटा डेमोक्रेट पार्टी हो। अनि जब म नेपाली कांग्रेसको कार्यकर्ता भएको थिएँ तताबाट अहिले हामीहरूको परिणत भएर विकास गरेर राम्रो राम्रो गर्दै जाला भन्दा त झन् खस्किँदै झन् खस्किँदै गएर आज देशको यस्तो स्थितिमा आएको हुनाले पब्लिक गाउँ गाउँमा जागृत भएर यो अधिवेशन गरे, महाधिवेशन गरेर नयाँ नेतृत्व गरेर कांग्रेसले चुनावमा गयो भने धेरै राम्रो रिजल्ट ल्याउन सक्छ। अगर जस्तो हाम्रो पुरानो नेताहरूले के भन्छ, महाधिवेशन नगरिकन अधिवेशन नगरिकन डाइरेक्ट चुनावमा जाने भन्छ। त्यो भनेको यिनीहरूको त्यो पहिलाको खेल सेटिङ गरेर चुनाव नलड्ने, एउटा चुनाव नलड्ने मान्छे यहाँ समानुपातिक होइन, त्यो समानुपातिक पनि म त भन्छु हटाउनु पर्दो रहेछ भन्ने त्यो समानुपातिकलाई नै हटाएर प्रत्यक्ष जसले जितेको हुन्छ त्यो विशेष विशेष व्यक्तिहरूलाई माथि ल्याउनुपर्छ। अनि अहिलेको आवश्यक, जेनजीको आवश्यक सबैले गर्दाखेरि नेपाली कांग्रेसको यो एकदमै राइट टाइममा यो अधिवेशन गगन र विश्वप्रकाश जस्तो नेपाली कांग्रेसले मात्रै होइन कि उहाँहरूलाई अरू अरू पार्टीका युवाहरूले पनि समर्थन दिएछन्, बोलेका छन्। त्यही भएर उहाँहरूलाई अगाडि लानु पर्यो। विश्वप्रकाश र गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस गयो भने आज गगन थापा र विश्वप्रकाशलाई मार्केटमा एउटा बेच्ने तरिका कांग्रेसले अगाडि लग्यो भने कांग्रेस बच्यो, अदरवाइज कांग्रेसको बहुत हालत खराब हुन्छ चुनावमा। बहुत बहुत धन्यवाद।
दर्शकबिन, हामीले तपाईँहरूलाई भृकुटी मण्डपको रूपमा देखाइरहेका छौँ। सँगसँगै अहिले भृकुटी मण्डप आसपासमा देखिएको दृश्य समेत प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाएका छौँ। अहिले यति बेला रत्नपार्क फेरि अर्को समूहको र्याली यहाँ आइरहेको छ र यो दृश्य हामीले बोकेर अहिले अगाडि बढिरहेको अवस्था छ। हामीले यो दृश्य तपाईँहरूलाई यहाँबाट को विशेष महाधिवेशन सम्पन्न गर्नको लागि तयारी कस्तो गरिएको छ भन्ने पनि देखाउँछु। काठमाडौँमा भृकुटी मण्डप सँगसँगै अहिले विभिन्न चोक चोकमा समेत नेपाली कांग्रेसको झन्डा बोकी झन्डाहरू चाहिँ राखिरहेको अवस्था छ भने नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन 2082 पुस 27 र 28 भनेर लेखिएको झन्डा ब्यानरहरू समेत अहिले विभिन्न स्थानका चोकहरूमा, आकाशे पुलहरूमा समेत राखिएको अवस्था छ। यसरी अहिले विशेष महाधिवेशनलाई सजावटका रूपमा समेत त्यसरी नै सजाएर मञ्चलाई सिँगारेर भृकुटी मण्डपलाई बेहुलीलाई झैँ सिँगारेर विशेष महाधिवेशनलाई आफ्नो पर्व यहाँ अगाडि महाधिवेशन हुँदाखेरि जुन खालको दृश्य देखिन्थ्यो त्यही अनुसारको दृश्यका रूपमा चाहिँ देखाएर अगाडि बढिरहेको स्थिति छ। हामीले तपाईँहरूलाई यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइरहँदाखेरि यो खालको स्थिति छ र हामीले तपाईँहरूलाई अहिले यहाँ चाहिँ विशेष महाधिवेशनमा सहभागी हुनको लागि देशका विभिन्न स्थानबाट नेता तथा कार्यकर्ताहरू समेत आइरहेको स्थिति छ भने यहाँ आएर उहाँहरू विशेष महाधिवेशन सफल पारौँ भनेर भनिरहेको अवस्था छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो भृकुटी मण्डप सँगसँगै रत्नपार्क वरिपरिको दृश्य हो र यहाँको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले निकै नै ठुलो मात्रामा, भारी मात्रामा नेता तथा कार्यकर्ताहरूको सहभागी, उत्साही रूपमा सहभागी भएको हामीले यहाँबाट छौँ। र यसले के देखाएको छ भने नेपाली कांग्रेसले अबको दिनमा आफूलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको जुन खालको पार्टीभित्र चाहिँ पनि जसरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई जसरी सानो समूहमा छ भनेर भनिएको अवस्था थियो, त्यो भनाइलाई भने यसले पूर्ण रूपमा चाहिँ खण्डन गर्न खोजेको जस्तो देखिएको छ। यो दृश्यले देखाउँछ र यहाँ नेता तथा कार्यकर्ताहरूको निकै नै बाक्लो मात्रामा उपस्थिति भइरहेको हामीले देखिरहेका छौँ। विभिन्न चोक चोकहरूबाट यसरी नै र्याली आइरहेको छ र देशभरबाट सँगसँगै विदेशबाट समेत अहिले यसरी यहाँ आइरहेको छ। अहिले सबैले आफ्नो जिल्ला जिल्लाबाट समेत आफ्नो जिल्ला जिल्लाको पक्षमा समेत नारा जुलुस लगाएर अगाडि बढिरहेको स्थिति छ। हामीले यो र्यालीमा यो प्रदर्शनमा हिँडिरहँदाखेरि देखिरहँदाखेरि यहाँ समेत गाडीहरूमा समेत विशेष महाधिवेशन सफल पार्नका लागि भनेर टाँगिएको ब्यानरहरू देखिरहेका छौँ। यस्तो खालको दृश्य हामीले यहाँबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। अझै मूल र्याली आउन बाँकी नै छ र मूल र्याली आइसके पछाडि मूल र्यालीमा अझ योभन्दा ठुलो मात्रामा सहभागिता हुन सक्ने जस्तो हामीले देखिरहेका छौँ। मूल र्याली अबको केही बेरमा सुन्धारातर्फबाट अगाडि बढ्छ र यो सबै स्थानको रत्नपार्कको सबै स्थानको यो सडकलाई सबैलाई नै ढाक्ने गरी अहिले विशेष महाधिवेशन पक्षधरका नेता तथा कार्यकर्ताहरू अगाडि बढिरहेको स्थिति छ। यद्यपि प्रहरीले एउटा स्थानमा र राखेर यातायातलाई खुलाउनका लागि सहज बनाउनका लागि भूमिका खेल्न खोजिरहेको अवस्था छ, तर निकै नै बाक्लो मात्रामा भिड जम्मा हुँदाखेरि अहिले त्यसलाई समेत गाह्रो परिरहेको स्थिति छ। हामीले तपाईँहरूलाई यहाँको प्रत्यक्ष रूपमा यो दृश्य देखाइरहेका छौँ। देशभरबाट आएका नेपाली कांग्रेसका विशेष महाधिवेशन सफल पार्नका लागि आएका जुन नेपाली कांग्रेसमा आस्थावान नेता तथा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि यस्तो खालको दृश्य देखिएको छ। हामीले यो दृश्य देखिरहँदाखेरि यहाँ हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यहाँको दृश्य देखाइरहँदाखेरि हामीले एउटै उमेर समूहका मान्छेहरू त्यहाँ धेरै हुने, नेताहरू धेरै हुने हामीले यहाँभन्दा अगाडि पटक पटक देखिरहेका थियौँ भने, तर आज भने यो विशेष महाधिवेशनको यो र्यालीमा भने उमेर समूहमा समेत विभिन्न उमेर समूहमा समेत रहेका नेताहरूको समेत सहभागिता छ। पाका उमेर समूहकादेखि लिएर अहिले 50-60 वर्षको उमेर समूहका नेता तथा कार्यकर्ताहरू समेत चाहिँ यहाँ सहभागी भइरहेको स्थिति छ। हामीले त्यो देखिरहेका छौँ भने सँगसँगै नयाँ पुस्ताका युवाहरू समेत यसमा सहभागिता भएको चाहिँ हामीले देखिरहेका छौँ र यो हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ सबै उमेर समूहका नेता तथा कार्यकर्ताहरूको समेत सहभागिता भएको हामीले देखिरहेका छौँ र यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई समेत यो दृश्य देखाइरहेका छौँ। दर्शकबिन, निकै नै अहिले धेरै नै मात्रामा अहिले नेता तथा कार्यकर्ताहरू सडकमा जम्मा भइरहेको अवस्था छ र हामीले यो दृश्य यहाँबाट देखिरहेका छौँ। म यति बेला नेपाली कांग्रेसको यो दोस्रो महाधिवेशन चाहिँ सफल पार्नका लागि चितवनबाट आएका चाहिँ नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूसँग म कुराकानी गर्छु। सबभन्दा पहिला यहाँलाई स्वागत छ न्युज 24।
धन्यवाद जय नेपाल।
तपाईँ चितवनको के हुनुहुन्छ नेपाली कांग्रेस?
म नेपाली कांग्रेस चितवन जिल्ला कार्य समितिको सचिव ध्रुवराज पोखरेल।
अब तपाईँहरूबाट चितवन जिल्लाबाट अहिले यो विशेष महाधिवेशनलाई सफल बनाउनको लागि कतिको सङ्ख्यामा तपाईँहरू चाहिँ उपस्थित हुनुभएको छ?
चितवन जिल्लाको 78 जना महाधिवेशन प्रतिनिधि मध्ये 63 जना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनमा भाग लिनको लागि आफ्नो नाम दर्ता गराइसक्नु भएको छ र हजारौं सङ्ख्यामा नेपाली कांग्रेसका नेता तथा शुभेच्छुकहरू चितवनबाट काठमाडौँ आई यो र्यालीमा, विशाल र्यालीमा सहभागी हुनुभएको छ। हामीले त्यसको नेतृत्व गरेर भृकुटी मण्डपतिर अगाडि बढिरहेका छौँ।
78 मध्ये कति भन्नुभयो?
78 मध्ये 63 जनाभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले भाग लिइसक्नु भएको छ।
दर्शकबिन देख्न सक्नुहुन्छ चितवन जिल्लामा मात्रै 78 जना चाहिँ महाधिवेशन प्रतिनिधि थिए भने ती मध्ये 63 भन्दा बढी चाहिँ विशेष महाधिवेशनलाई सफल बनाउनको लागि सहभागिता भएको भनेर चितवनबाट समेत हामीलाई त्यो भर्खरै जानकारी दिनुभएको छ र त्यो हामीले तपाईँहरूलाई समेत चितवन कांग्रेसका सचिव मार्फत हामीले जानकारी दियौँ।